हामी निर्वाचन हुन दिँदैनौँ, प्रत्यक्ष हामीले रोजेको मान्छे, हामीले चाहेको मान्छे नै प्रधानमन्त्री सिटमा ल्याउँछौँ भनेर हामी नेपाली जनता अगाडि बढेको भए सायद ती 76जना शहीदहरूको चाहिँ असली न्याय हुन्थ्यो कि।
जुन पार्टीले ऊ जित्दा पनि त्यो पार्टी बस्दा ठाउँमा गएर हामी गरिब गुरुबालाई हेर्दैन बाबु। अन्तखेरि मलाई जुनले चुन्छ चुनोस्, मलाई वास्ता छैन।
यो निर्वाचनमा चाहिँ युवा आउनुपर्छ। मैले पनि भोट दिन थालेको अहिले धेरै 30औँ वर्ष भइसक्यो।
नयाँ नै ठुलो हो, नयाँ राम्रो हो भन्छन्, तर नयाँ पनि पुरानै शक्तिबाट परिचालित छन् कि।
मलाई चाहिँ विश्वास केहीको पनि कुनैको पनि छैन।
6 महिनासम्म त धेरै हुनु पर्थ्यो नि त, केही नभए पनि जेन्जीका हत्यारा उभिनु पर्थ्यो होइन? हामीलाई कुनै ठाउँमा गएर चाहिँ उभिन नपरोस्, कुनै नेता मार्फत हामीले काम गराउन नपरोस्, हाम्रो आशा त्यही नै हो।
राम्रो सरकार बनोस्, राम्रो सरकार भएर जुन अहिले 77-78 जना पीडित हुनुभएको छ, उहाँहरू घाइते हुनुभएको परिवारलाई पनि न्याय मिलोस्। अनि 77-78 जनाको त्यो बलिदान यो चाहिँ यो हाम्रो यो संसारबाट चाहिँ कहिल्यै नहटोस् क्या।
यो जसलाई भोट दिए नि आखिर हुनेवाला केही पनि छैन कि। अब भन्न त सबैजना नयाँ आउँछ, नयाँले केही गर्छ, नयाँ नै ठुलो हो, नयाँ राम्रो हो भन्छन्, तर नयाँ पनि पुरानै शक्तिबाट परिचालित छन् कि, पुरानैबाट परिचालित छन्। किन भन्दा देशमा त्यत्रा 76जना बालबालिका मरे होइन, तिनका आमा बाबाको काख रित्तो भयो, जनताका छोराछोरी मर्दाखेरि आमाले त केही गर्छिन् नि भनेर सुशीला कार्कीलाई ल्याएको होइन र, जेन्जीकै समूहले बनाएको हो नि त। उनी पनि एकदम आश लाग्दो थिइन् त्यति बेला होइन, भन्थिन् नि त 5 दिनभित्र म कठघरामा ल्याउँछु होइन, हत्यारालाई उभ्याउँछु, छानबिन हुनैपर्छ, जेल बस्नैपर्छ भनेर चर्को नारा लगाएको त हो नि त। भयो त केही भएन नि त। 6 महिनासम्म त धेरै हुनु पर्थ्यो नि त, केही नभए पनि जेन्जीका हत्यारा उभिनु पर्थ्यो होइन। अहिले एमाले के आन्दोलनमा के नारा लगायो भने अस्ति प्रचारमा पहिला गोली चल्यो, के अरे संसद भवन जल्यो, त्यसपछि गोली चल्यो भन्ने नारा लाग्यो नि त, लागेन त? त्यसमा पनि खै त सुशीला कार्कीले केही भने नि भनिनन् नि त। आखिर मर्ने त गरिबको छोराछोरी त रहेछ होइन, गरिबको छोराछोरी मर्ने त रहेछ त, धनीका छोराछोरी त मरे छैनन् नि त होइन। अब अस्ति भर्खर ज्योति मगरले पनि भन्ने नि त, केपी भनेको यस्तो हो उस्तो हो होइन, यहाँबाट आउनुभएको त्यहाँबाट आउनुभएको, पहिला संसद भवन जल्यायो त्यसपछि गोली चल्यायो, रिस उठ्यो भन्दैमा संसद भवन जलाउन पाइन्छ भनिन् नि त। उनको भाइ छोराहरू मरेको भए के भन्थिन् ज्योति मगरले? के भन्थिन्? भन्न सक्थिन् होइन? प्रचार गर्नु ठुलो कुरा होइन, पार्टी जुनसुकै पनि लाग्न पाइन्छ, आफ्नो व्यक्तिको स्वतन्त्र अधिकार हो त्यो। तर सत्य तथ्य नबुझिकन होइन, झोलीहरूको भरमा एउटा राष्ट्रिय कलाकार भइसकेको मान्छे त्यसरी जानु भनेको त एउटा विडम्बना हो नि त होइन।
जस्तो तपाईँले बहिष्कार गर्नुभयो, त्यो आफ्नो अधिकारको कुरा भयो होइन। बहिष्कार गर्दैमा त्यसले समाधान के छ, या त अब जे भए पनि निर्वाचन भइसकेपछि यसको मत परिणाम आउँछ, आइसकेपछि त कोही न कोही आउँछ, नयाँ नयाँ दल होस् पुरानो होस् जो आउँछ, उहाँ आइसकेपछि कम्तीमा अनि अब आइसकेकोसँग त केही त अपेक्षा त हुनु पऱ्यो, किनभने।
अपेक्षा त जनताले अहिले नयाँ भनेर धेरै आश त राखेका छन् नि राख्न त, तर मलाई जहाँसम्म लाग्छ यसबाट पनि केही हुनेवाला छैन। किन भन्दा अब हिजो अस्तिका दिनमा जति हुनुपर्थ्यो होइन, जेन्जीका युवाहरूले आन्दोलन त 24 घन्टामा खत्तम गरेर सत्ता त परिवर्तन गर्न खोजे नि, तर खै त त्यसपछि फेरि सेलाइयो नि त, दबाइयो नि त, आवाज दबाइएन होइन। 76जनाका ती मान्छेहरू, ती आमा बाबाहरू अझै पनि रोइरहेका छन्, तिनीहरूले असली रूपमा न्याय पाएको छैन नि त। 6 महिनाभित्र त पाउनु पर्थ्यो नि त, हाम्रो पनि त भाइ छोराहरू परे हो नि त। तर यहाँ त कस्तो भने हामी जनता नै अलिकति अबुझ छौँ के, अबुझ छौँ हामी, हा हु भेडा जस्तो के, हा हुको भरमा हल्लाको भरमा हिँड्दाखेरि नै आज यो अवस्था भएको हो होइन। अझै पनि हामीले निर्वाचनलाई नै सदुपयोग गर्नुपर्छ, निर्वाचन हुनुपर्छ भनेर गएर त आज निर्वाचन भएको हो। हामी निर्वाचन हुन दिँदैनौँ, प्रत्यक्ष हामीले रोजेको मान्छे, हामीले चाहेको मान्छे नै प्रधानमन्त्री सिटमा ल्याउँछौँ भनेर हामी नेपाली जनता अगाडि बढेको भए सायद ती 76जना शहीदहरूको चाहिँ असली न्याय हुन्थ्यो कि। अब निर्वाचन भयो होइन, एकमुष्ट रूपमा एउटै पार्टीले मात्रै कहीँ पनि जित्दैन, जित्न त यो सम्भवै छैन होइन। कहीँ एमाले जित्ला, कहीँ काङ्ग्रेसले जित्ला होइन, धेरै ठाउँमा अब अहिले त घन्टीको प्रचार धेरै छ, घन्टीले पनि जित्ला होइन। तर अहिले हुने फेरि सरकार कसरी भन्दा त्यही गठबन्धन जस्तै क्या, गठबन्धन अब डाइरेक्टली हिजो चाहिँ गठबन्धन गरेरै सरकारमा थिए होइन, अब चाहिँ कस्तो भने इन्डाइरेक्ट रूपले के, तँ यो ठाउँमा तँ यो ठाउँमा भनेर भागभन्डा लगाएर नै खाने हुन्, लगाएर नै खाने हुन्। हामीले नै हामी चुनाव हुन दिँदैनौँ भनेर राजा ल्याउनुपर्छ, राजा नै हुनुपर्छ भनेर हामी उठेको भए सायद यो अवस्था अब हुन्थेन कि। हिजो राजतन्त्रको बेलामा कस्तो थियो, राज्य व्यवस्था कस्तो थियो होइन, राजाका बेलाका चाहिँ उद्योग धन्दाहरू सबै बन्द भए, आज हाम्रा भाइ छोराहरू विदेशमा छन् होइन, विदेशमा छन् नि त। अब यहाँ चुनावमा भोट हाल्न पनि आएछन् विदेशबाट होइन, विदेशमा बाट भोट हाल्न नि आछन् नि आउन त, तर फेरि यो निर्वाचनपछि फेरि जाने विदेशै हो होइन भन्नु त। अहिले त्यसरी विदेशमा लडाइँ भइरहेको छ, हाम्रा छोरीहरू, हाम्रा दिदीबहिनीहरू, भाइ छोराहरू त विदेशमा अहिले अलपत्र छन् नि त। साउदीमा त 17 लाख चाहिँ नेपाली चाहिँ छोराछोरीहरू चाहिँ दाजुभाइहरू काम गरिराखेका छन्, उनीहरू अलपत्र जस्तै छन् नि त। भोलि त्यहाँ केही घटना घटिहाल्यो भने त नोक्सान त हाम्रै हो।
सरकारले त्यसको जिम्मा लिएको खोइ त, ल्याउन सके त, ल्याउँछु भनेर कुनै प्रतिबद्धता गरेको छ त अहिलेसम्म?
हुन्छ, अब जे होस् निर्वाचन भइसकेपछि यसको मत परिणाम आइसकेपछिको एउटा उसले केही निकास देला भन्ने आशा राखौँ होइन। अनि त्यो सरकारलाई तपाईँको अनुरोध के छ?
मेरो अनुरोध, हामीले अब चाहिँ होइन, हुन त मैले चाहिँ मन नपरेर अथवा मेरो मन मरेर मैले बहिष्कार गरेँ, तर यहाँ अरू धेरै छन् नि त चुनावमा गएर आजको दिनमा मतदान गर्ने चाहिँ धेरै छन् नि त होइन। आफ्नो मताधिकार कुन ठाउँमा गछ कसरी गछ भनेर नबुझे पनि होइन, अबको सरकारले चाहिँ, अब निर्वाचित भएर आएको सरकारले चाहिँ गरिब जनताले वास्तवमा के पनि मागे छैन, घाँस बाँस कपासको मात्रै हो होइन। हामीलाई कुनै ठाउँमा गएर चाहिँ उभिन नपरोस्, कुनै नेता मार्फत हामीले काम गराउन नपरोस्, हाम्रो आशा त्यही नै हो। गरिब जनताले शिक्षा पाओस्, स्वास्थ्य पाओस् होइन, त्यो आशा चाहिँ हामीमा छ न त। तर अब गर्छ गर्दैन होइन, अझै पनि भन्न सकिने अवस्था छैन।
तपाईँले भोट हाल्न जान नपाउँदाखेरि कस्तो लागिरहेको छ?
लागेछ त अनि के गर्नु, टाढा पऱ्यो बाबु, लागेको थिएन, जान पाइएन।
जान पाए हुन्थ्यो भन्ने लागेको छ? यसपालि जस्तो विषम परिस्थितिमा यो निर्वाचन घोषणा भएको नि होइन, अहिलेको निर्वाचनलाई यहाँले कसरी हेर्नु भएको छ?
आयो खोइ अब के गर्छन् बाबु, अब म त भनौँ नानी
अहिलेसम्म कतिचोटि हाल्नुभयो भन्नु त? हजुर,
भोट मैले दुई चारपल्टै हालेँ।
दुई चारपल्ट हाल्नुभयो।
म हेर्नुहोस् यहाँ, हेर्नुहोस् बाबु, म पहिला जमिदार पालाको मान्छे हो, प्युर।
यसपालि हालेको भए तपाईँले यसमा हाले भनेर नभन्नु होइन। हजुर हजुर
जमिदार पालादेखिको पछाडि पञ्चेकाल आयो, पञ्चेकालदेखिको पछाडि फेरि यो काङ्ग्रेस पार्टी आयो, काङ्ग्रेस पार्टी आइकन अन्त माओवादी आयो।
हजुर, हरेक परिवर्तनहरूसँगको साक्षी हुनुहुन्छ होइन। अहिले जसरी युवाहरूले आन्दोलन गरिसकेपछि यो आन्दोलन घोषणा भयो नि, अनि के यसले अब यो निर्वाचनपछि के भइदियो हुन्थ्यो या त के हुन्छ जस्तो लागेको छ यहाँलाई?
मलाई त बाबु एउटा छु, मलाई जेसुकै होस् बाबु, अब छोरा छैन, एउटा छोरी छ, अन्तखेरि जे जे हुन्छ होस्, मलाई वास्ता छैन अहिले।
किन यति निराशा, किन यस्तो त्यसरी व्यवस्था किन गर्नुभएको?
हेर्नु बाबु, आफ्नो जग्गा जमिन छैन, सरकारले जुन चुन्दा पनि पैसा दिने पनि होइन, जग्गा जमिन किनिदिने पनि होइन। अहिले नि जग्गामा बस्यो भने यसलाई उठा निकाल भनेर भनिहालेको छ। हेर्नुहोस्, अन्तखेरि मलाई जुनले चुन्छ चुनोस्, मलाई वास्ता छैन।
तपाईँले अब निर्वाचनमा भोट हाल्न नपाए पनि जस्तो अब नयाँ सरकार त आउँछ, नयाँ पक्कै यो चुनावले त केही न केही मत परिणाम त निकाल्छ, त्यसले यस्तो गरिदिए हुन्थ्यो हामी जस्तो मान्छेहरूलाई भनेर तपाईँको अपेक्षा के छ?
मलाई त गर्दैन कुनैले पनि। हेर्नु बाबु, जुन पार्टीले ऊ जित्दा पनि त्यो पार्टी बस्दा ठाउँमा गएर हामी गरिब गुरुबालाई हेर्दैन बाबु। हेर्नुहोस्, मेरो कुरा यही आउँछ, उसलाई भोट पाइहाल्यो, ऊ मजाले खाइहाल्छ, यो गरिब छ यसलाई हेरौँ यसलाई जगेर्ना गरौँ भनेर बाबु कुनैले पनि भन्दैन।
ठिक छ, हजुरको त्यो भोगाई आजसम्मको भोगाइमा त त्यो नै भइहाल्यो होइन बुवा, तर जे भए पनि पुरानो नयाँ पुस्ताहरू त छन् नि त, अब नयाँ बालबालिकाहरू छन्, उहाँहरूका लागि त केही होइदियो भन्ने त तपाईँको पक्कै पनि चाहना छ, उहाँहरूलाई के भन्नुहुन्छ?
मलाई हेर्नुहोस्, जब दुईवटा छोरी छन्, छोरा छैनन्, कोही छैन, मलाई त केहीको पनि उ लाग्दैन बाबु। आफ्नो जीवनभरमा गरेर खाने ठाउँ छैन, गरेर खान पाएको छैन। हेर्नु बाबु, काङ्ग्रेसलाई दिँदा पनि त्यत्तिकै, माओवादीलाई दिँदा पनि त्यत्तिकै, एमालेलाई दिँदा पनि त्यत्तिकै। एउटा एमाले चाहिँ मोहन अधिकारीले एउटा भत्ता हानिदिएको छ, उसले चाहिँ खाइराखेको छु मैले, खुवाएको छ।
वृद्ध भत्ता अहिले पनि खानुहुन्छ?
काङ्ग्रेस पार्टी भन्नुहुन्छ भने 7 सालदेखि काङ्ग्रेस उठेको, म 1 सालको जन्म हो। काङ्ग्रेसले उठेर काङ्ग्रेसले उपाधि केही पनि दिएन बाबु, सोसाकी गर्ने खाने गरे।
अहिले नयाँ आछन् नि त हामी गर्छौँ भन्दै, उहाँहरूलाई कस्तीको विश्वास गर्नुहुन्छ, के छ तपाईँहरूले?
मलाई चाहिँ विश्वास केहीको पनि कुनैको पनि छैन। हेर्नुहोस्, मलाई छैन विश्वास।
तपाईँको यो अनुभव बोल्दैछ है बुवा, तर तैपनि यति हुँदाहुँदै पनि के हेर्नुहोस् है, तपाईँले जति कुरा गर्नुभएको छ नि यति हुँदाहुँदै पनि नयाँहरूले त केही पक्कै पनि गर्नै पर्छ होइन। यहाँहरूलाई तपाईँहरूको सुझाव के छ बुवा?
गरे गरून्, नगरे नगरून् बाबु, मलाई वास्ता छैन। म त अब 83 वर्ष लागिहालेँ, यो कति बाँचुला भने मलाई वास्ता पनि छैन, केही पनि छैन।
अहिलेकाले अब दिएर पनि अब हाम्रो कोही गयो होइन, कोही आयो। अब दिएकोले चाहिँ नि राम्रो गरून्, राम्रो होस् होइन, परिवर्तन देशको होस्। जेनजीहरू अब यस्ता भाइ भतिजा रुनु नपरोस्, राम्रोसँग पढ्न पाउन्, राम्रोसँग बस्न पाउन्, काम पाउन् होइन। अबको पुस्ताले चाहिँ राम्रो गरून्, अबका पुस्तालाई
अब आउने सरकारसँग त्यो अपेक्षा
सरकारले। हजुर, अब आउने सरकारले चाहिँ राम्रो गरेर लैजाउन्।
हाम्रो भोट खेर नजाओस् कुरो।
हामी आइमाई भनेर चाहिँ एकदम हेपिया थियो नि त। अहिले हाम्रो सुशीला आमा हुनुहुन्छ नि त। यो निर्वाचनमा चाहिँ उहाँको अडान एकदम कसरी भन्नु, म गराएरै छोड्छु, म यो बहिष्कार गर्दिनँ, के भन्छ यसलाई, अब बिथोल्न चाहिँ हुँदैन भनेर चाहिँ गर्नुभएको थियो नि त। जसरी हुन्छ सबै सबै जिल्लातिर एकैचोटि निर्वाचन हुन्छ, हजुर ढुक्क हुनुहोस् भनेर त हामी जनतालाई उहाँले आश्वासन दिनुभएको थियो नि त। त्यस कारणले उहाँलाई चाहिँ म एकदम सल्युट गर्छु, उहाँ सुशीला हाम्रो मन्त्रीज्यूलाई चाहिँ हामी, किनभने एउटा महिलाको उसले गर्दाखेरि पनि होइन। त्यही भएर यो निर्वाचनमा चाहिँ युवा आउनुपर्छ। मैले पनि भोट दिन थालेको अहिले धेरै 30औँ वर्ष भइसक्यो। अहिलेको युवा हामीले काङ्ग्रेस हेऱ्यौँ, माओवादी हेऱ्यौँ, एमाले हेऱ्यौँ, हामीले सबै हेरिसक्यौँ। तर भोट आफ्नो मत अधिकार हो, जसलाई दिन नि पाइन्छ, आफ्नो इच्छा हो होइन। तर अहिले चाहिँ युवा नै आउनुपर्छ, युवाले देश चलाउनुपर्छ। काङ्ग्रेसमा नै युवा छन्, माओवादीमा नै युवा छन्, एमालेमा नै युवा हुनुहुन्छ, अहिले आएको यो घन्टीको लहरमा नै युवा नै हुनुहुन्छ। तर उहाँहरू चाहिँ सबै एकगट्ठा भएर एउटैको बहुमत त आउँदैन, आउँछ त आउँदैन नि। त्यस कारणले सबै पार्टीको एकगट्ठा भएर अब आउने यो हाम्रो युवकहरूलाई चाहिँ दुःख नदिकन, विदेश नपठाइकन हाम्रो देशमा रोजगारी हाम्रो अब कति हाम्रो ऊहरू कम्पनीहरू बन्द भएको छ होइन, त्यो सबै कारखानाहरू सबै खुलाएर सबै विदेशमा जानुभएको बच्चाहरूलाई चाहिँ स्वदेश पठाएर हाम्रै देशमा चाहिँ रोजगार दिनको लागि चाहिँ म एकदम आह्वान गर्छु। किनभने हामी आमाहरू चाहिँ साह्रै पीडित छौँ कि। तर अहिले यो 77-78 जना बच्चाहरू बित्नुभयो, युवाहरू बित्नुभयो होइन, उहाँहरूलाई चाहिँ उहाँहरूले ल्याउनु भएको यो क्रान्ति जस्तै हो होइन। यो क्रान्ति जस्तै उहाँको रगत र के अरे उहाँको यो रगतमा हुमेर यो रगतको यो बलि चढाउनु भएको छ, यो योगदान दिनुभएको छ उहाँले। उहाँहरूको यो योगदानलाई चाहिँ यो आउने पार्टी जुनसुकै आओस्, म कुनै पार्टीमा आबद्ध छैन र पनि जुनैसुकै पार्टी आउनु भए पनि राम्रो सरकार बनोस्। राम्रो सरकार भएर जुन अहिले 77-78 जना पीडित हुनुभएको छ, उहाँहरू घाइते हुनुभएको परिवारलाई पनि न्याय मिलोस्। अनि 77-78 जनाको त्यो बलिदान यो चाहिँ यो हाम्रो यो संसारबाट चाहिँ कहिल्यै नहटोस् के।
त्यो जस्तो अबको सरकारले ठ्याक्कै यो गरिदिए हुन्थ्यो भन्ने खालको तपाईँले बुँदागत रूपमा भन्दै गर्दाखेरि के छ तपाईँको अपेक्षा, आशा?
यो सरकारले के गर्दै हुन्थ्यो भन्दाखेरि चाहिँ अब अहिले लहर त घन्टीकै आएको छ धेरै जस्तो होइन त। मैले भने जुनै पार्टीको आए पनि राम्रो सरकार बनिदियोस्, हाम्रो नियम राम्रो बनिदियोस्। नियम त अहिलेसम्म त बनिरहेको छ, अझै राम्रो नियम बनिदियोस्। अनि युवाहरू विदेश नजाउन्, स्वदेशमै रोजगार होस्, कोही आमाको काख नरित्योस्, सबै सम्पूर्णमा शान्ति होस्। हाम्रो शान्ति देश हो होइन त, हाम्रो देश जस्तो शान्ति कहीँ छैन, विदेशमा पनि छैन यति शान्ति हाम्रो देशमा। हाम्रो देशमा जति सबै युवकहरू चाहिँ एकजुट भएर मिलेर झाइ झगडा नगरिकन एकजुट भएर चाहिँ हाम्रो देशमा शान्ति होस्। जुनै पार्टी आए हामीलाई हुनेवाला त केही पनि छैन, म भन्दिनँ पार्टी नभइकन देश चल्दैन, तर माओवादी, काङ्ग्रेस, एमाले सबै हामीलाई सबै चाहिन्छ, सबै पार्टी चाहिन्छ। माओवादीले नि एकदम पहिला एकदम त्यो गरेर ल्याएकै हो उहाँहरूले नि होइन, एउटा क्रान्ति गरेर ल्याउनु भएको हो। अब अहिले त्यति बेलाको जस्तै अहिले घन्टीको लहर पनि छ। सबै पार्टी मिलेर एकगट्ठा भएर चाहिँ हाम्रो देश राम्रोसँग चलोस्, युवाहरू विदेश नजाउन्, महिला दिदी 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 बहिनी दिदी भनौँ आमा बुवा नरोउन्, महिलाहरूले हाम्रै देशमा रोजगार पाउन्, महिला अनि भनौँ युवाहरूले आफ्नै देशमा रोजगार पाउन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को हामी विभिन्न स्थानमा मतदान स्थलहरूमा, मतदान केन्द्रहरूमा रहेर त्यहाँका वस्तुगत स्थितिहरूका बारेमा हामीले बिहानैदेखि प्रत्यक्ष रूपमा यहाँलाई रिपोर्टिङ गरिराखेका छौँ। र अहिले म यो बालाजु क्षेत्रमा आउँदै गर्दाखेरि यहाँ रहेका कोही मतदान दिएर फर्किनु भएको छ भने यहाँ जो बाटोमा हिँडिराख्नु भएको छ सर्वसाधारणहरूको यो निर्वाचनप्रतिको धारणा कस्तो छ भनेर उहाँहरूको बारेमा हामीले विचार बुझेका छौँ।
र पक्कै पनि उहाँहरूले कुरा कतिले बहिष्कारै गर्नुभएको छ, कति निर्वाचनमा सहभागी हुन नपाएको अवस्थाहरू पनि छ भने कति यो निर्वाचनप्रति नै असन्तुष्टि पनि देखिन्छ र कतिको भने यो नयाँ निर्वाचन सँगसँगै यो विषम परिस्थितिबाट सिर्जना भएको निर्वाचनले एकदमै सुनौलो भनौँ न एउटा नयाँ आशा, नयाँ उत्साहसँगै नयाँ त्यो खालको अपेक्षाहरूलाई पुरा गर्नेछ भन्ने पनि त्यो खालको हामीले जनभावनाहरू, विचारहरू हामीले लिएका छौँ। अवश्य पनि यो निर्वाचनको मत परिणाम अबको केही दिन लगत्तै सार्वजनिक भइसकेपछि कसले जोसुकै आए पनि त्यो सरकारले, त्यो प्रतिनिधिहरूले, उहाँहरूले चाहिँ निर्वाचित भइसकेपछि यहाँका जनअपेक्षाहरू, युवाहरू विदेश हुनबाट रोक्नेदेखि लिएर कुनै पनि आमाहरूका काखहरू रित्तो नहुने र यहाँ रोजगारी, शिक्षा, सुशासन र शान्तिको पक्षमा चाहिँ हामीले मतदान गरेका छौँ भन्ने अभिव्यक्ति दिनुभएको छ। रेड टेलिभिजनका लागि क्यामेरामा सचिन चिमरियाका साथ श्याम राणा मगरको रिपोर्ट, काठमाडौँ।